त्यो दिन सबैजना मिलेर खाना बनाउँदै थिए। जब शिक्षिका एलिसा विश्वकर्मा खाना पाकिरहेको ठाउँमा पुगिन्, प्रधानाध्यापक खतिवडाले भनेको कुरा सुन्नुहोस्, भाँडा नछुनु, तिमीले छोए ठूला जातले खाँदैनन्। सोच्नुहोस् त, एउटी शिक्षिकालाई आफ्नै सहकर्मीबाट, त्यो पनि विद्यालय जस्तो ठाउँमा, कस्तो अपमान।
तर एलिसा चुप लागेर बसिनन्। उनी न्याय खोज्न प्रहरी कहाँ पुगिन्। तर सत्यको लागि बोल्दाको मूल्य उनले सायद सोचे भन्दा पनि धेरै चुकाउनु पर्यो। न्याय माग्नुको साटो उनले विद्यालय प्रशासनबाटै सजाय पाइन्। एकपछि अर्को गर्दै मङ्सिरदेखि उनको हाजिरी नै रोकियो, तलब घटाइयो अनि मानसिक तनाव त कति हो कति। यो त सरासर आवाज दबाउने संस्थागत प्रयास थियो।
हेर्नुहोस् त, उनको तलब 6000 रुपियाँ थियो, त्यसलाई घटाएर सिधै 2300मा झारियो, मतलब आधाभन्दा पनि कम। यो पैसाको कुरा मात्रै थिएन, यो त उनलाई मनोवैज्ञानिक रूपमा।